जस्तो यो जुन करणी एकदम अप्रिय घटना घटाएको छ होइन, यो करणी गर्दै गरेको चाहिँ कसले देख्नु भएको छ सुरुमा चाहिँ?
सुरुमा हाम्रो दाइ हुनुहुन्छ, उहाँ गइराख्नुहुन्छ नि त।
ए हजुर।
अब रोडको छेउमा छ, अब कहिले कहिले के हुन्छ कसो हुन्छ, अब टाढो हुन्छ, डोरीहरू पनि चुटेको हुनसक्छ, जहिले हेर्नु जानुहुन्छ दादा। अनि त्यही भएर गएको बेलामा देख्नुभएछ उहाँले।
ए उसले चाहिँ तपाईँहरूले भेट्दाखेरि चाहिँ ऊ नग्न अवस्थामा थियो कि के थियो तल चाहिँ?
त्यस्तो तल चाहिँ पेन्ट चाहिँ खुलेको थियो, पेन्ट चाहिँ खुलेको थियो होइन। अनि जस्तो भैँसीको पछाडि पछाडि बसिरहेको छ, अनि भैँसीले चाहिँ पुरै बाँधिरहेको थियो। अब आँखाले चाहिँ अब त्यस्तो त्यस्तो चाहिँ देखिनँ होइन, अब त्यही पनि त्यस्तै अवस्थामा चाहिँ थियो।
तर त्यो
त्यो हेर्दाखेरि नै त्यस्तै थियो। अब त्यो बाँधिराखेको पशुले के काम हुन्छ र होइन, त्यो लगी जङ्गलमा लग्नु अनि त्यो बाँध्नु, त्यसरी बाँधेर त्यो गर्नु नै सक्दैन नि त। त्यसरी त्यो अवस्था त्यस्तै जनाउँछ क्या। अब त्यो मान्छेको पेन्ट खुल्ला थियो, अब के सम्झिनु होइन, त्यो अब भैँसीको पछाडि थियो, अब त्यो त्यही त सम्झिन्छ नि मान्छेले। अब हेर्दाखेरि त्यहाँ गयो, अब त्यही भैँसी हो दाइ, अस्ति त्यो मान्छेले यसरी गरेको, अनि अहिले चाहिँ चराउनु ल्याउँछौँ हामी, जहिले नै यसरी नै चराउनु ल्याइरहेको छौँ हामी।
ए भैँसी चाहिँ यही हो है?
हजुर।
ए सानो भैँसीभन्दा नि पाडी रहेछ नि त होइन?
हजुर, यो सानो हो। अब मान्छेको मान्छे भन्दा त अब मान्छेको उतोमा गर्नु हो भने त यो धेरै सानो हो, यो पशु भएर मात्रै बढेको, किनकि मान्छे जस्तो मान्छे पशु र मान्छेमा धेरै फरक हुन्छ नि त। त्यो अग्लो हुन्छ त्यो बढ्नुमा चाहिँ अब त्यही हो।
मतलब यो भैँसी भनेको लगभग 18-19 महिनाको भयो भनौँ न, अझै त्योभन्दा सानो है।
होइन, म त्यत्रो महिनाको पनि छैन, त्यस्तै हजुर सानो हो यो।
तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, जुन करनी गरेको थियो यही भैँसीको पछाडि बसेको थियो र यो पोजिसनमा बसेको जुन युवाको भिडियो पनि हामी तपाईँहरू माझमा राख्नेछौँ। र अहिले समय र संवादको लागि बहिनीलाई
अब केही छ भन्नुपर्ने कुरा बहिनी?
भन्नुपर्ने चाहिँ मेन कुरा चाहिँ यही हो। अब हामीलाई कानुनको बारेमा केही थाहा छैन। अब पुलिसहरू उहाँहरू धेरै धेरै बुद्धिजीवीहरू हुनुहुन्छ। अब लाइक अब हामी छोरी मान्छे हो होइन, अब यहाँनिर घाँसपात गर्नको लागि जङ्गलहरू गइराख्नुपर्छ। अनि
दर्शकबिन नमस्कार, पूर्वेली अनलाइन टिभी लगायत विभिन्न अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। दर्शकबिन यतिखेर हामी ठ्याक्कै यो मोरङको पथरीमा छौँ। यहाँ एउटा यस्तो अप्रिय घटना घटेको छ। एउटा जनावरलाई, एउटा भैँसीलाई एकजना युवाले धमाधम करनी गरेको भिडियो, एकजना युवाले भैँसीलाई धमाधम करनी गरेको यहाँका स्थानीयहरूले र भैँसी धनीले देखेपछि यति बेला त्यो करनी गर्ने व्यक्तिलाई प्रहरीको जिम्मा लगाएका छन्। मान्छे कतिसम्म नरपिचास बन्न सक्छ हेर्नुहोस् त। आज हात खुट्टा बाँधेर एउटा भैँसीमाथि ती युवाले करनी गरेका छन्, प्रयास गरेका छन्। आज भैँसीलाई करनी गर्ने मान्छेले भोलि गाईलाई पनि छोड्दैन, अथवा भनौँ अरू कहीँ कसै कतैलाई पनि छोड्दैन। र यहाँ प्रत्यक्षदर्शी बहिनी हुनुहुन्छ र भैँसी धनी पनि हुनुहुन्छ। बहिनी नमस्कार।
नमस्कार, म ज्योति राई, अनि म चाहिँ भैँसीको धनी होइन। अनि हामी चाहिँ हाम्रो हजुर यो हाम्रै हो।
त्यो ऊ पर पछाडिदेखि तपाईँहरूकै भैँसी हो?
अनि हामी चाहिँ यहाँ पसल छ, यहाँ सानो पसल।
हजुर हजुर।
अनि हाम्रो चाहिँ हामी यहाँ तल गाउँमा बस्छौँ। अनि हामी चाहिँ जहिले यहाँनिर घाँसहरू चराउन जहिले लिइराखेको हुन्छौँ। अब त्यस्तो के थाहा होइन, हामी कहिले वस्तुहरू चलाउँछौँ त्यत्तिकै छोडिराखेको हुन्छौँ। अनि अब बेला बेला हेर्छौँ पनि, अब कहाँ छ के छ, अब बाटोको रोडको बाटोमा छ, त्यही भएर बाँधेर छोडिदिन्छौँ। अनि हामी चाहिँ एकचोटि बुबु जानुभएको थियो उहाँ, अनि बुबुले जानुभयो भने जहिले छोडिदिन्छौँ। अनि बुबु जानुभयो, अनि हामी पनि गयौँ होइन, दाइ जानुभयो त अगाडि। अनि भरे बुबुले बोलाउनु भयो, यहाँ यस्तो यस्तो भइराखेर चाहिँ फोन गरेर बोलाएको भने अङ्कललाई पठाइदिनु भएछ। अनि हामी पनि गयौँ। अनि हाम्रो भैँसीलाई चाहिँ यस्तो यस्तो के अरे यो के बोटु भन्छ यसलाई, सखा, हजुर यस्तो सखामा कस्तो पाराले बाँधेको थियो क्या, यस्तो मुख अनि त्यो डोरीले क्या खुट्टा, मुखकै डोरीले खुट्टा, अनि कस्तो त्यो चल्नै नसक्ने अवस्था हुन्छ नि त, त्यो टाइपले बाँधेको थियो होइन।
सखुवा। अँ अँ
अनि हामीले गयौँ। अनि त्यो व्यक्ति चाहिँ यस्तो रहेछ क्या, त्यो व्यक्ति चाहिँ भनौँ न आधा वर्ष उमेरको, त्यो हेर्दा त राम्रै परिवारको जस्तै थियो।
अँ
अनि टाइपको जस्तै यस्तो खुट्टाको यति लामो डोरीले हुन्छ, दुईवटा खुट्टा पनि बाँधेको, मुख पनि टक्क यसो घाँटीमा बाँधेको थियो।
त्यो चलमल हुनु नगर्ने गरी।
त्यस्तो केही हुने तरिकाले बाँधेको थियो होइन।
अँ अँ
अनि हामी गयौँ, अनि सबैजना मान्छेहरू पनि भेला हुनुभयो। अनि त्यहाँदेखि उसको पेन्ट पनि खुलै थियो क्या, त्यो मान्छेको भनौँ न त्यो पनि खुलै थियो।
अँ अँ
अनि
ए सबै ऊ चाहिँ नग्न अवस्थामा थियो?
त्यो तपाईँहरू पुग्दाखेरि उसले करनी गरिसकेको थियो?
बसिरहेको थियो सिधै, त्यो भनौँ न भैँसी यस्तो थियो, अनि त्यो पनि सिधै बसिरहेको थियो।
ए ए भनेपछि ऊ एक्सनमा थियो?
अनि उसको एक्सन भनौँ जस्ट भनौँ न अब त्यस्तै उभिएको थियो है। अनि उता भैँसी पनि नचल्ने अवस्थामा क्या बाँध्ने, अब हलचल गर्नै नसक्ने अवस्थामा होइन, बाँधेर त्यसरी गरिरहेको थियो। अनि बुबु हाम्रो अलिक धेरै मान्छेहरू भेला हुनुभयो, अनि जानुभयो, के गरेको भन्दा अलिअलि कुटाकुट पनि भयो होइन। त्यस्तो देख्दाखेरि कस्तो कुट्दैन होइन, अब रिस उठ्यो होइन।
ए अँ अँ रिस उठिहाल्छ नि।
अनि कुट्यौँ पनि हामीले। अनि हाम्रो आमाहरू पनि जानुभयो आउनुभयो, अनि भरे भरे आयो। अनि त्यहाँदेखि मान्छेहरूले यो के गरेको यस्तो यस्तो उस्तो भन्दा अब कहिले भएको थिएन नि त यस्तो, त्यही भएर अलिक अचम्मको घटना भयो। त्यही भएर दाईहरू पनि जानुभयो, दाईहरू आएर अनि फेरि अब पुलिसले फोन गर्नुभएछ मिलान दाईले, अनि फोन गरेर आएर यहाँनिर उहाँहरूलाई जिम्मा लगाइदिनु भयो। अनि त्यो त्यति नै हो।
जस्तो त्यो भैँसीलाई चाहिँ चारपाउमै बाँधेको थियो डोरीले,
हजुर, उभिएको चाहिँ थियो तर तल खुट्टा दुइटा पनि बाँधेको थियो होइन। अनि यस्तो मुख चाहिँ त्यो यस्तो नचल्ने तरिकाले क्या यस्तो बाँधेको थियो।
रुखमा बाँधेको थियो।
हजुर, सखुवाको बोटमा बाँधेको
सखुवाको बोटमा चाहिँ
त्यो मान्छे हेर्दा जस्तो मापसे गरेको थियो कि थिएन?
थियो।
मतलब लागु पदार्थहरू खाएको थियो कि थिएन?
लाइक त्यो त्यस्तो टाइपको त हुनु न थियो, कस्तो भनौँ न आदिवासी हुनुहुन्थ्यो है, तर
त्यो खाएको निसामा निसा पानी खाएको लिएको जस्तो देखिँदैन थियो?
थियो त्यस्तै थियो।
ए थियो?
तर त्यस्तो अब त्यो भ्यात्तै त्यो मातेर लरबरी त्यस्तो टाइपको होइन, हल्का थियो होइन, मातेको चाहिँ थियो, मात्नु चाहिँ मातेकै थियो त्यो मान्छे।
त्यो मान्छे यहीँको हो कि त्यो नदेखेको मान्छे हो?
त्यो हामीले कहिले पनि देखेको छैन हामीले यहाँनिर।
जस्तो तपाईँहरूले अब स्थानीयहरू तपाईँहरू मिलेर प्रहरीलाई जिम्मा दिनुभयो होइन।
हजुर
हेर्नुहोस् त आज मान्छे कतिसम्म क्रूर हुनसक्छ कि एउटा जनावरलाई है, कस्तो नरपिचास।
हजुर, त्यही भएर।
यो सोच्दा पनि सुन्दा पनि कस्तो रिस उठ्ने होइन त।
हजुर हजुर
तपाईँहरूको त भैँसी झन् मान्छे के भइरहेको के गरेको यस्तो होइन। यस्तोलाई चाहिँ कडा कारवाही गर्नु पऱ्यो कि। आज भैँसीलाई गर्नेले भोलि कसैलाई पनि छोड्दैन है।
हजुर
अब भनिदिनुहोस् त, यो भैँसी तपाईँहरूले कतिखेर लगेर त्यहाँ बाँध्नु भएको थियो? भैँसी हामीले यहाँ पछाडि देखिरहेको छौँ, तपाईँहरूकै हो नि यो भैँसी होइन?
हजुर, हामी लगभग जहिले हामी पसल यहाँ 5 बजे खोल्छौँ, 5 बजे खोलेर अब भरे दिउँसो 9 बजेतिर चाहिँ हामी यहाँ ल्याइसकेको हुन्छौँ। त्यही हो, 9 बजेतिर चाहिँ बाँध्छौँ जहिले।
हजुर, तर भैँसी पनि सानो सानो रहेछ है।
घाँस यहाँ छ। हजुर, सानो छ भैँसी। अब मान्छेकै उतोमा हेर्ने भनेको त अब सानो, अब हिँड्नु नि नसक्ने अवस्थाको, अब यो पशु भएर अलिक हुन्छ नि त, लाइक त्यो ठुलो त्यस्तो मात्रै देखेको, त्यो सानै छ,
देखेको।
बच्चै हो, बच्चै हो।
बच्चै छ भनौँ न, अब त्यो हो, सानो छ।
ए जस्तो उसले डोरीहरू चाहिँ कहाँबाट ल्याएछ उसको खुट्टा बाँध्नको लागि?
हाम्रो यस्तो डोरी पगा लाउने लामो हुन्छ नि त डोरी त, अब लामो भएपछि जस तिनीहरूले न यति यति थोरै थोरै त्यो बाँधेको जस्तो होइन क्या, त्यो थोरै राख्ने मात्रै लामो लामो डोरी हुन्छ, त्यही भएर चारैतिर खानको लागि क्या घाँसहरू चारैतिर खानको लागि छोडिदिन्छ नि त। त्यही भएर त्यस्तो अब त्यो डोरीहरूले अब त्यो नजिकै गर्नको लागि त धेरै घुमेको हुन्छ नि त, नजिकै गर्न त फन्कै फन्का पुग्छ, अनि त्यो फन्का फन्का पुगेको हुनाले चाहिँ उसको खुट्टा अनि यस्तो नाक सबै बाँध्नको लागि भेट्यो क्या त्यो मान्छेले चाहिँ। त्यही हो।
ए
त्यही एउटै डोरीले चाहिँ
त्यही भैँसीकै डोरी बाँधेको डोरीले बाँध्यो होइन?
हजुर, त्यही बाँधेको डोरी लामो हुन्छ, त्यो पगा लगाएको डोरीहरू लामो हुन्छ, त्यही भएर त्यस्तो देखेको।
जस्तो यो जुन करणी एकदम अप्रिय घटना घटाएको छ होइन, यो करणी गर्दै गरेको चाहिँ कसले देख्नु भएको छ सुरुमा चाहिँ?
हजुर, सुरुमा हाम्रो दाइ हुनुहुन्छ, उहाँ गइराख्नुहुन्छ नि त, अब रोडको छेउमा छ, अब कहिले कहिले के हुन्छ कसो हुन्छ, अब टाढो हुन्छ, डोरीहरू पनि चुटेको हुनसक्छ, जहिलेहरू जानुहुन्छ त, अनि त्यही भएर गएको बेलामा देख्नुभएछ उहाँले।
ए हजुर। ए उसले चाहिँ जुन ठाउँमा बाँधेको भैँसी त्यहाँबाट चाहिँ उखालेर लगेर अलिक भित्र लग्यो हो?
जङ्गलमा लगेको, अलिक पर जङ्गलमा हामी यस्तै ठाउँ हिँडिरहेको छौँ नि त, यति यति देख्ने देख्ने ठाउँमा, अनि उसले चाहिँ अलिक पर जङ्गलमा लगेर बाँधे, सखुवाको रुखमा बाँधेको त्यसो।
हजुर। ए जस्तो तपाईँहरूले भेट्दाखेरि चाहिँ ऊ नग्न अवस्थामा थियो कि के थियो तल चाहिँ?
ए
त्यस्तो तल चाहिँ पेन्ट चाहिँ खुलेको थियो, पेन्ट चाहिँ खुलेको थियो होइन। अनि जस्तो भैँसीको पछाडि पछाडि बसिरहेको छ नि, भैँसीले चाहिँ पुरै बाँधिरहेको थियो। अब आँखाले चाहिँ अब त्यस्तो त्यस्तो चाहिँ देखिनँ होइन, अब त्यही पनि त्यस्तै अवस्थामा चाहिँ थियो।
तर त्यो जुन हेर्दाखेरि उसले करणी गरेकै हो भन्ने चाहिँ अनुमान लाउन सकिन्थ्यो।
हजुर, त्यही त्यो हेर्दाखेरि नै त्यस्तै थियो। अब त्यो बाँधिराखेको कसैले के काम हुन्छ र होइन, त्यो लगे जङ्गलमा लग्नु अनि त्यो बाँध्नु, त्यसरी बाँधेर त्यो गर्नु नै सक्दैन नि त, त्यसरी त्यो अवस्था त्यसमै जनाउँछ क्या। अब त्यो मान्छेको पेन्ट खुल्ला थियो, अब के सम्झिनु होइन, त्यो अब भैँसीको पछाडि थियो, अब त्यो त्यही त सम्झिन्छ नि मान्छेले। अब हेर्दाखेरि त्यहाँ गयो, अब खुट्टाहरू केही थिएन, अब खुट्टाहरू अब त ऊ कहाँ कहाँको, अब हाम्रो गाउँको दाजुभाइ पो होला भने पो अब कतिर सारिदिएको होला चराउनु भनेर बुझिन्छ होइन। अब त्यो पनि होइन क्या, त्यो कहाँ कहाँको मान्छेहरू हामीले देखेको छैन त्यो मान्छे कहाँको, त्यही भएर
ए जस्तो अब भैँसीको केहीमा चोटपटक लागेको छ त्यस्तो
त्यस्तो चोटपटकहरू त केही छैन।
केही छैन, अहिले ठिकै छ भैँसी?
हजुर, केही छैन, ठिकै छ। फेरि म कतिर बानी चराउनु ल्याउनु भइरहेको छ फेरि।
ए
त्यो मान्छे कहाँको भन्ने कुरा तपाईँहरूलाई पत्ता लागेन है?
हजुर, पत्ता लागेको छैन हामीलाई चाहिँ, जस्तो उयो पुलिसलाई बुझाउनु चाहिँ भएको छ आमाहरू गएर, अब के हुन्छ त्यो चाहिँ थाहा छैन।
ए
जस्तो यस्तो त अरू बेला तपाईँले सुन्नु भएको थिएन होइन,
हजुर, मैले कहिले पनि सुनेको थिइनँ। अब मान्छेहरूलाई चाहिँ सुनेको थिएँ, अब यो पशु योहरूलाई चाहिँ मलाई थाहा थिएन।
तर आज हेर्नु त मान्छे एउटा मानवले पशुलाई पनि नछोड्ने दिन आयो नि त आज होइन।
हजुर
यो तपाईँको भैँसी जुन करणी गरेको छ नि, उहाँ युवाले चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, त्यो मान्छेले के भन्नु, त्यो लवस् तर के भन्नु, त्यस्तो मान्छेलाई के भन्नु र अब त्यो त्यस्तो मान्छेलाई चाहिँ होइन।
त्यो मान्छेले त भोलि गएर तपाईँ एक्लै भेट्नुभयो भने तपाईँलाई छोड्दैन।
त्यो छुटो भयो भने त फेरि अरूलाई पनि गर्ला त्यस्तो नराम्रो काम।
अब म चाहिँ म चाहिँ यो भन्न चाहन्छु, त्यस्तो मान्छेलाई चाहिँ कारबाही चाहिँ अवश्य हुनुपर्छ। अब कस्तो तरिकाले के हो त्यो अब हामी कानुनमा को मान्छे होइन, अब कानुनको मान्छेहरूले त उहाँहरूलाई थाहा छ नि त कोही कसो गर्ने हो भनेर, त्यही भएर उहाँहरूलाई नै गर्नुहुन्छ जे गर्नुहुन्छ। तर उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै मतलब कडा सजाय हुनु पऱ्यो क्या। अब मान्छे पशुले त छोडेन भने मान्छे अब कहिले घाँसपात गरेको अब हामी पनि हुन्छौँ, अब बहिनीहरू हुन्छ, अब एक्लै एक्लै कहिले कहिले गइन्छ, अब हामीलाई पनि अब त्यस्तो अप्ठ्यारोहरू आउनु सक्छ होइन।
हो,
त्यही भएर म चाहिँ
विशेष गरेर छोरी मान्छेलाई एकदम असुरक्षा हुने भयो होइन त्यो मान्छेबाट।
हजुर त्यही हो, छोरी मान्छेलाई पनि धेरै अब असर पर्ने कुरा हो नि त। अब हामी गाउँ घाँसपात गर्नको लागि कहिले एक्लै हुन्छ कहिले के हुन्छ, त्यही भएर त्यो चाहिँ डरलाग्दो नै हो क्या। अब त्यो मान्छे हेर्दा त्यस्तो टाइपको अब हुन्छ नि त्यो हुने खानेको क्या, हुने खाने टाइप हुन्छ नि अलिक त्यो खानदानी नै देखिनुहुन्छ।
खानदानी देखिन्छ।
अब ड्रेसअपहरू पनि अब ठिकै थिएन त्यस्तो झत्तेपत्ते, अब कहिले कहिले मातेको मान्छेहरू लरबल गरेर हिँड्ने टाइपको हुन्छ नि त, त्यस्तो थिएन। अब ठिक राम्रै हुनुहुन्थ्यो होइन, तर पनि मातेको अवस्थामा त्यस्तो त्यस्तो थियो।
अब हामी भिडियोको अन्तिममा छौँ। हामी जुन तपाईँ पोजिसनमा बसेको थियो भन्नुहुन्थ्यो नि, जुन करणी गर्ने मान्छे, त्यसको जुन पोजिसन हेर्दाखेरि चाहिँ कस्तो अवस्थामा थियो?
हजुर
उसको बहिनीलाई अब सोध्नु त अप्ठ्यारो, र भए पनि उसको लिङ्गहरू के पोजिसनमै राखेको थियो कि ऊ कस्तो अवस्थामा उभिरहेको थियो?
त्यो त्यो लिङ्गहरू चाहिँ मैले त्यो वास्तै गरेँ त पेन चाहिँ खुल्ला थियो होइन तलसम्म थियो, अनि भरे यहाँ दाइहरूले खोइ त्यो के गरेको त्यो गर्दा त्यो हान्नु भयो नि त, जस हानेर चाहिँ त्यो उसले चाहिँ फेरि भरे प्रहरीहरूले लग्ने बेलामा चाहिँ उसले चेन चाहिँ लगाएको चाहिँ देखेँ। त्यो मैले वास्ता गरिनँ मैले।
ए तपाईँहरू पुग्दाखेरि चाहिँ अर्धनग्नमा थियो,
अर्धनग्न भन्दा चाहिँ हजुर अर्धनग्न थियो, माथि थियो, तलको चाहिँ हजुर खुल्लै थियो, तर त्यो के थियो भित्र चाहिँ मलाई त्यो।
माथि लुगा थियो, तलको चाहिँ तलै खुला थियो।
हुन्छ।
ठिक छ त्यो।
यहाँ।